देश संकटमा छ, सरकारको जवाफ कहाँ छ? नेपाल फेरि एकपटक संवेदनशील मोडमा उभिएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जबाट सुरु भएको हिंसात्मक घटनाले अहिले मधेस प्रदेशका विभिन्न जिल्लासम्म असर पुर्याइसकेको छ। घटनामा देवानगञ्जका ओमप्रकाश मेहता र जयप्रकाश मेहताको मृत्यु भइसकेको छ भने त्यसको प्रभावस्वरूप सिराहाको गोलबजारमा भएको प्रदर्शनका क्रममा गणेश यादवको पनि ज्यान गएको छ। यससँगै घटनासँग सम्बन्धित मृत्यु हुनेको सङ्ख्या 3 पुगेको छ। कर्फ्यू, प्रदर्शन, सेना परिचालन र बढ्दो सामाजिक तनावका बीच देश गम्भीर परिस्थितिबाट गुज्रिरहेको छ। यस्तो अवस्थामा सबैभन्दा ठूलो प्रश्न एउटै छ, देश सङ्कटमा छ, तर सरकारको स्पष्ट जवाफ कहाँ छ? लोकतान्त्रिक शासन व्यवस्थामा सरकारको पहिलो दायित्व नागरिकको जीवन सुरक्षा र सामाजिक सद्भावको रक्षा गर्नु हो। सुरक्षा निकाय परिचालन गर्नु आवश्यक कदम हो, तर सङ्कटको बेला जनताले सरकारबाट केवल सुरक्षात्मक कदम मात्र होइन, स्पष्ट नेतृत्वको पनि अपेक्षा गर्छन्। जब समाजमा डर, अन्योल र अविश्वास बढ्छ, तब सरकारको एउटा विश्वासिलो सन्देशले पनि परिस्थिति सहज बनाउन ठूलो भूमिका खेल्न सक्छ। देवानगञ्जको घटनाले स्थानीय सिमाना नाघिसकेको छ। यसको प्रभाव सिराहा, धनुषा लगायतका जिल्लासम्म देखिएको छ। सामाजिक सञ्जालमा अफवाह फैलाइरहेका छन्। समुदायबीच अविश्वास बढ्ने खतरा देखिएको छ। यस्तो अवस्थामा सरकारको भूमिका केवल घटनापछि प्रतिक्रिया दिने होइन, समयमै संवाद मार्फत विश्वास निर्माण गर्ने पनि हो। सरकारले राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएको छ, सेना परिचालन गरेको छ, अनुसन्धान समिति गठन गरेको छ। यी सबै कदम स्वागतयोग्य छन्, तर जनताले अझै पनि एउटा स्पष्ट राजनीतिक सन्देशको प्रतीक्षा गरिरहेका छन्। प्रधानमन्त्री वा सरकारका तर्फबाट सबै समुदायलाई संयम अपनाउन, अफवाहमा नलाग्न, दोषीलाई कानुन बमोजिम कारवाही गरिने र पीडितलाई न्याय दिलाइने स्पष्ट प्रतिबद्धता सार्वजनिक रूपमा आउनु आवश्यक छ। यस्तो समयमा राजनीतिक नेतृत्वको मौनता आफैमा एउटा सन्देश बन्छ। त्यो सन्देशले विश्वास जगाउँछ कि अन्यल बढाउँछ भन्ने कुरा नेतृत्वको सक्रियतामा निर्भर हुन्छ। सङ्कटको बेला नेतृत्व केवल प्रशासनिक निर्णयबाट होइन, सार्वजनिक संवाद र नैतिक जिम्मेवारीबाट पनि मापन गरिन्छ। अहिले सबैभन्दा आवश्यक कुरा निष्पक्ष अनुसन्धान हो। देवानगञ्जमा वास्तवमा के भयो, गोली किन चल्यो, हिंसा कसरी फैलियो, कसले भड्कायो, यस्ता प्रश्नको तथ्यमा आधारित उत्तर सार्वजनिक हुनुपर्छ। सत्य लुकाउने वा ढिलाइ गर्ने प्रयासले अफवाहलाई बल दिन्छ र सामाजिक तनाव झन गहिरो बनाउँछ। पीडित परिवारले न्याय पाउनुपर्छ, घाइतेले उपचार र राहत पाउनुपर्छ, क्षति बेहोरेका नागरिकले राज्यको साथ महसुस गर्नुपर्छ, दोषी जोसुकै भए पनि कानुनको दायरामा आउनुपर्छ। कुनै समुदायलाई सामूहिक रूपमा दोषी वा पीडित बनाउने होइन, व्यक्तिगत जिम्मेवारी र कानुनी शासनलाई स्थापित गर्नु नै लोकतन्त्रको आधार हो। नेपाल विविधता र सहअस्तित्वको देश हो। यही विविधतालाई विभाजनको माध्यम बनाउने कुनै पनि प्रयास राष्ट्रका लागि घातक हुन सक्छ। त्यसैले अहिले राजनीतिक दल, नागरिक समाज, धार्मिक अगुवा र सञ्चार माध्यम सबैले संयम र जिम्मेवारीका साथ भूमिका निर्वाह गर्न आवश्यक छ। आज देशले सरकारबाट आदेशभन्दा बढी आश्वासन खोजिरहेको छ, सुरक्षाभन्दा बढी विश्वास खोजिरहेको छ, नियन्त्रणभन्दा बढी न्याय खोजिरहेको छ। देश सङ्कटमा छ। अब सरकारको जवाफ केवल सुरक्षा बैठक, कर्फ्यू वा सेना परिचालनमा सीमित हुनु हुँदैन। जनताले सुन्न चाहेका छन् सरकारको स्पष्ट दृष्टिकोण के हो, शान्ति कसरी कायम हुन्छ, दोषीलाई कसरी कारवाही हुन्छ र समाजमा विश्वास कसरी फर्काइन्छ। यही प्रश्नको उत्तर दिन सक्नु नै अहिलेको नेतृत्वको सबैभन्दा ठुलो परीक्षा हो।